सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्रमा आइपुगेको छु। आज मेरो 30 दिन 3 घन्टे मेरो यो अभियानको लागि म यहाँ संसदमा आइसकेको छु र आज धरानमा भर्खर मात्रै उदय भएको संसदीय पार्टीको क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार माननीय पूर्व मेयर हर्क साम्पाङज्यूको एउटा विजय धन्यवाद र्याली, विजय जुलुस भनेर बनाएको छ नि, धन्यवाद र्याली भनेर आज धेरै ठाउँबाट संसदीय पार्टीको केन्द्रीय कार्यालय चाहिँ धरान भएको कारणले गर्दाखेरि अझ थुप्रै 77 जिल्लाबाट प्रतिनिधिहरू आउनुभएको थियो भने थुप्रै जनसहभागितामा आज मोटरसाइकल र टेम्पो होइन गाडीको र्याली गरियो सवारीबाट। त्यसमा म चाहिँ सहभागिता छैन, म चाहिँ थिइनँ र अझ थुप्रै धरानमा आउनु भएको छ। त्यो पनि एउटा यो निर्वाचनको समयमा, निर्वाचन जब भए पछाडि एउटा धरानमा चाहिँ निर्वाचन पर्यटन भनौँ न, निर्वाचन पर्यटन अहिले फर्स्ट आएको छ। किनभने 26वटा पार्टीले होइन थुप्रैले यहाँनिर खर्च गर्नुभएको छ, पोस्टर, पम्पलेट, खाजा, नास्ता होइन, गाडी घोडा है विविध गर्नुभएको छ। त्यो पनि एक धरानको लागि राम्रो पक्ष हो, किनभने अरू ठाउँमा सायद यति धेरै पार्टीहरू थिएन पनि नहोला र यति धेरै सहभागिता पनि थिएन होला। धरान भने त्यो किसिमको सहभागिता भयो र आज झन् विजय जुलुसमा त यति अत्याधिक मात्रामा मैले 77 जिल्लाबाट प्रतिनिधि आउनुभयो। एउटा चाहिँ के चाहिँ तोडियो भने केन्द्रमा काठमाडौँलाई केन्द्र मानेर सब हरेक दलले कार्यालय स्थापना गरेको छ भने हर्क साम्पाङज्यूको संसदीय पार्टी चाहिँ धरानलाई चाहिँ केन्द्र मानेर होइन यहाँबाट चाहिँ हरेक कुरो टिकटहरू यहाँबाट वितरण गरियो। त्यो हिसाबले थुप्रै प्रतिनिधिहरू आउनुभएको थियो। त्यो हिसाबले निर्वाचन चुनावी पर्यटकहरू थुप्रै आउनु भएको छ धरानमा, खुसी लाग्छ। र यो मौनता क्षेत्र तिनै पर्यटकहरूको लागि भनेर हामीले बनाएको छौँ। जस्तोसुकै पर्यटक किन नहुन् होइन, सबैले आउनुपर्छ भन्ने हो। अहिले संसदीय पार्टीका 77 जिल्लाका चुनावी पर्यटकहरू अहिले संसदीय पार्कभरि देखिन्छ। थुप्रै अहिले तल भेटेँ मैले, धेरै जिल्लाबाट आउनु भएको छ, धेरै समूह भएर होइन अथवा ग्रुप ग्रुप भएर आउनु भएको छ। यो धरानलाई चाहिँ पर्यटकीय सहर बनाउनको लागि हामीले जुन प्रयासहरू गरेका छौँ होइन, मेयर हर्क साम्पाङज्यूको, तत्कालीन मेयर हर्क साम्पाङज्यूको कन्सेप्टमा संस्कृति पार्क बन्यो। संस्कृति पार्क पछाडि संस्कृति पार्टी बन्यो। अब यसको व्यावहारिक पक्षहरू चाहिँ के छ भने धरानलाई जसरी हुन्छ एउटा चलायमान बनाउने, धरान चाहिँ हरेक हिसाबले चाहिँ धरानको चाहिँ नाम आउनु पर्यो क्या। धरान धेरै हिसाबले पहिला थुप्रै हिसाबले नाम आउँथ्यो भने अहिले संस्कृतिको सहर भनेर पनि आउँछ। अब बिस्तारै संस्कृति पार्टीको सहर भनेर पनि आउला होइन, अथवा नवनिर्वाचित माननीयज्यूहरूले अब कति के के काम गर्नुहुन्छ होइन, अब बन्ने सरकारले के के काम गर्छ त्यो अझै आउन बाँकी छ। अहिले नै यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने सोसियल मिडियामा धेरै त्यस्तो रहेछ। नकारात्मक हिसाबले नल्याउँ, किनकि यस्ता थुप्रै कालखण्ड हामीले त क्रस गरिसकेको छौँ होइन। धेरैलाई हामी अनुभवहरू थाहा छ के हुन्छ कसो हुन्छ भनेर। तर अहिले नै हामीले हौसिहाल्ने समय पनि होइन, अहिले नै हामी निराश हुने अवस्था पनि होइन। अहिले जे जस्तो भए पनि युवाहरूको वर्चस्व छ, अहिले युवाहरूको सदनमा युवाहरूको वर्चस्व छ। अब कसरी त्यसलाई कार्य समाधान गर्छन् भन्ने कुरा चाहिँ फरक हुन्। जे जस्तो भए पनि युवाहरूको वर्चस्व भएको कारणले गर्दाखेरि हामी सकारात्मक सोचमा ल्याउँ। अब युवाहरूमा अलिकति जोस होइन, उत्तेजना चाहिँ हुन्छ, त्यसमा चाहिँ अलिकति ब्रेक होइन चाहिँ लाउनु सक्नुपर्छ। अन्यथा राज्य चलाउनु भनेको त्यति सहज छैन होइन। एउटा स्कुटी बाइक गाडी चलाउनु त कति समस्या हुन्छ नि होइन, धेरै रुल्सहरू पालना गर्नुपर्ने हुन्छ, लाइन ट्राफिक लाइनहरू होइन, ट्राफिक लाइट है, सिग्नलहरू थुप्रै हुन्छ त्यसमा है। अनि हामीले त्यहाँ पनि ब्रेक नगरिकन स्पिड गयो भने त दुर्घटना हुन्छ। दुर्घटना हुने कारण हो त्यस्तै हो, सोच विचार नगरिकन चलाउँदाखेरि दुर्घटना हुने हुनाले त्यस्ता दुर्घटना चाहिँ नहोस् भनेर कामना गरौँ सबैले होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले श्रम संस्कृति पार्कमा सबैजनाले विचार पुर्याउनु चाहिँ यहाँको हेरचाह हो क्या, यहाँ मेन्टेनेन्स हो क्या, व्यवस्थापन गर्न सक्नु पऱ्यो यहाँ हरेक चिज होइन। यहाँ यति अत्याधिक पर्यटकहरू आउँछन्, पर्यटकले गरेका फोहोरहरू मैले बेला बेलामा भने बारम्बार भनेको छु, पर्यटकको भनेको चाहिँ फोहोर हो होइन, किनभने कहाँ खाएको हुन्छन् यहाँ आएर दिसापिसा गरिदिन्छन् होइन, अथवा यहाँ खान्छन् कहाँ गएर दिसापिसा गरिदिन्छन्, अथवा हरेक चिजहरू होइन, यहाँ आउँदा पार्कमा आउँदा चिसो खान्छन्, के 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 जङ्क फुडहरू लिएर खान्छन् होइन। यहीँ हिजो थुप्रो फोहोरहरू थियो। त्यसो भएको कारणले पर्यटकहरू फोहोर भनेको चाहिँ फोहोर पनि हो है, पैसा मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि पर्यटकहरूलाई नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ होइन, पनिसमेन्ट पनि गर्नुपर्छ गलत तरिकाले गर्न खोज्यो भने, गलत गऱ्यो भने। त्यसो भएको कारणले पर्यटक चाहिँ हाम्रो पाहुना हुन्, तर पाहुनाले नि कहिले कहिले नराम्रो काम गर्छ भने त पनिसमेन्ट पनि गर्नु पऱ्यो नि त होइन। त्यसो भएको कारणले हाम्रो फोकस चाहिँ जहिले पनि पर्यटनमा हुनुपर्छ। म चाहिँ बढी विशेष गरी पर्यटनमै अलिकति फोकस हुनुपर्छ भन्ने जस्तो लाग्छ। अधिकांश पार्टीहरूको यसो बाचापत्र भने नि घोषणापत्र भने पनि भनौँ न मेनिफेस्टोमा चाहिँ पर्यटन सम्बन्धीको नीतिहरूको बारेमा होइन के हुने भन्ने कुरो स्पष्ट छैन धेरैजनाको होइन। त्यसमध्येमा श्रम संस्कृति पार्टीको पनि मैले अहिलेसम्म अध्ययन गर्ने चाहिँ पर्यटनमा खासै त्यस्तो भनिएको छैन। हुन त अब लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने कुरोहरू पनि कतिले लेखेका छन्, कार्यान्वयन नगर्लान् अथवा नलेखे पनि भविष्यमा लेखिएला गरिएला, त्यो भविष्यको पाठ हुन्। तर हामीले पर्यटन क्षेत्रलाई पनि नकार्न सकिँदैन है। सबैभन्दा पहिला हामीले उत्पादनभन्दा पहिला पर्यटन हो सहज भनेको। हामीसँग भएका यी प्राकृतिक स्रोतहरूलाई होइन अलिकति परिचालित गरेर अलिकति नीतिहरू बनाएर त्यसलाई होइन हरेक हिसाबले त्यहाँसम्म पहुँचहरू मार्गहरू बनाएर होइन अत्याधिक पर्यटकहरूलाई चाहिँ त्यो ठाउँमा पुऱ्याएर त्यहाँबाट पर्यटकबाट शुल्क लिने गर्नुपर्छ। जस्तो हाम्रो छिमेकी देश सिक्किमले धेरै राम्रो गरेको छ र भुटानबाट हामीले सिक्न सकिन्छ। भुटानको पर्यटन अहिले दक्षिण एसियाकै सबैभन्दा राम्रो छ होइन। जो कोहीलाई एक्सेस पनि दिँदैनन्, जसले दिन्छन् होइन उसले अत्याधिक मात्रामा खर्च गर्छन्। अब भनेको मतलब दिनमा 5000 मान्छे छिराउनुभन्दा 1000 छिराउने व्यवस्थापन गर्न पनि सजिलो हुन्छ र त्यो 1000बाट 5000को ट्रान्जेक्सन गराउने हो क्या नीति चाहिँ। अब त्यो नीति चाहिँ हाम्रो छैन। यहाँ अब गोराहरू त आउँछन् होइन, दिनको अब देख्न सकिन्छ दिनको $10 खर्च गरेर होइन, $5 खर्च गरेर पनि गोराहरू घुमिराखेको देखिन्छ। तर जति नै गरे नि गोराहरूले त्यो पर्यटकले गर्ने त फोहोर त त्यस्तै नै हो होइन, उसले खान्छ बस्छ हिँड्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पर्यटकहरू आयो भनेर खुसी भइहाल्नुपर्ने अवस्था त होइन अहिले। धरानका हकमा पनि यो श्रम संस्कृति पार्कमा अहिले दैनिक झन्डै झन्डै नआएको पनि दिनको 500 जना छ यहाँको होइन, 500 जना त नियमितै छ। अनि अत्याधिक आउँदाखेरि 5000सम्म आएको छन्। तर यति फोहोर हुन्छ यहाँ होइन, त्यो फोहोर व्यवस्थापन गर्नलाई कति दौदो छ यहाँ। त्यसकै हो यो यहाँ अत्याधिक मात्रामा फोहोर हुनुको कारण। अनि हामी आउँछन् होइन, बिरुवाहरू मारिदिन्छन्, दुबोहरू मारिदिन्छन्, टेकेर ढुट्टो हुन्छ। अब 5000 मान्छे पार्कमा आउँदा कस्तो हुन्छ होला त होइन। त्यसो भएको कारणले तर हामीले अत्याधिक मात्रामा त पर्यटकहरूबाट यहाँ रिटर्न त लिनु सकेको छैन होइन। तर अहिले हाम्रो भनेको समहाउ आउनु हुँदैछ भन्ने हो। त्यतिले पनि हामीलाई अहिले केही भइरहेछ भनेपछि अझै हामीले यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर, अझै व्यवस्थित गरेर होइन, अलिकति यसलाई शुल्कहरूमा वृद्धि गरेर थुप्रो सेक्सनहरू बनाइदिएर होइन, स्वेच्छा त्यहाँ जान्छ भने उसले अर्को एक्स्ट्रा पे गर्छ होइन। त्यो किसिमको हामीले गराउन सक्यौँ भने अब धेरै राम्रो छ। र मैले चाहिँ एउटा सोचेको चाहिँ यहाँनिर अब एनिमलहरूलाई फिड गर्ने होइन, जस्तो बजारको बाँदरहरूले अत्याधिक मात्रामा दुःख दिइरहेछ, त्यो बाँदरहरूलाई चाहिँ केजिङ गरेर होइन पक्रेर लिएर यो ठाउँको कुनै सेक्सनमा राखेर होइन मङ्की फिडिङ एरिया बनाउने भन्ने सोच थियो। जस्तो त्यो हाँसहरू गर्न सकिन्छ, कालिजहरूलाई नै होइन, कालिजहरूलाई अब जङ्गलमा पनि छोड्न सकिन्छ, तर त्यसको लागि त सुरक्षा चाहियो, मारेर खाइदिन्छ फेरि हाम्रो त। यहाँ मृगहरू अत्याधिक थियो, अहिले मृग अलिक कम्ती हुन थालिसकेको छ, पासो लगाएर मार्न थाले होइन। त्यसो भएको कारणले त्यस्तो एरियाहरू बनाइदिने, त्यहाँ जाँदाखेरि एक्स्ट्रा पे गर्ने होइन। अनि ठाउँ ठाउँमा मजाको आफ्नो लन बनाइदिने, टोइलेटहरू होइन, अनि बस्ने ठाउँ है, अनि टेन्टहरू गाड्न मिल्ने बनाइदिने, त्यहाँ बसे बाबत चाहिँ एक्स्ट्रा लिने क्या वान नाइटको होइन। ल त्यहाँ बसेपछि पानी अरू सुविधाहरू दिने, ल 500 500 भनिदिने होइन। दुई चारवटा टेन्ट जान्छन्, गाड्छन्, बस्छन्। अब दुई चारजना टेन्टहरू गएर गएर 500 दिनु त ठुलो कुरो होइन एक रातको। अनि त्यस्ता ठाउँ ठाउँमा थुप्रो बनाइदिउँ भने चाहिँ के हुन्छ भने हजारौँ मान्छे आएर बसिदिन्छन्। बसेपछि के हुन्छ भने उसले पे गर्छ अरे हरेक टेन्टको 500को हिसाबले गऱ्यो भने होइन कति हुन्छ त, थुप्रो हुन्छ नि। त्यस्तो चाहिँ अब पार्क छिरेको एक्स्ट्रा र त्यहाँ बसेको एक्स्ट्रा त्यस्तै टाइपको गर्न सकिने थुप्रै सम्भावना छन् र त्यसको लागि चाहिँ कार्ययोजनाहरू बनाउनु पर्नेछ। थोरै लगानीमा धेरै मुनाफा कमाउने भनेको अहिले पर्यटन व्यवसाय मात्रै हो, अरू छैन। अहिले हामीले गाडी जस्तो अहिले केही पार्टीहरूको घोषणापत्रमा 300% कर कटाउने होइन, गाडी छुट गरिदिने भनेको छन्। गाडी छुट होइन, ट्याक्स चाहिँ लिने तर भ्रष्टाचार नगर्ने, त्यसको रिटर्नमा अरू गाडी सडकहरू होइन, सडकहरू चाहिँ राम्रो बनाउने हो क्या। संसारमा कहीँ पनि ट्याक्स छुट हुँदैन, ट्याक्स भयङ्कर हुन्छ तर सुविधा हुन्छ कि, सुविधा दिनु पऱ्यो नि त। अनि अहिले यति सानो बाटो छ, 500 300% भन्सार गर्दा त यति धेरै अत्याधिक गाडी घोडा छन् होइन। अनि त्यसलाई घटाइयो भने त न राज्यलाई ट्याक्स उठ्छ न अब त्यो सडक सवारी चलाउनु लायकको हुन्छ होइन, यति कन्जेस्टेड हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ट्याक्स कटाउने भन्दा पनि ट्याक्स लिने, लिएर चाहिँ सुविधा दिने नीति चाहिँ हुनु पर्यो। सबैजनाले यो चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ नीति बनाउनेले होइन, नियमन गर्नेले, आउने सरकारले, सबैले, सत्तापक्ष प्रतिपक्ष सबैले यो चाहिँ सोच्ने हो क्या। जो जो चाहिँ देशको लागि गर्छु भन्नेहरूले चाहिँ यो चाहिँ एकदम नसोची गरियो भने होइन, इन फ्युचरमा फेरि ठुलो समस्या आउँछ है। त्यसबाट हचुवाको भरमा पपुलरिटीको नाममा चाहिँ गलत काम गर्यो भने विगतमा पनि त्यही भएको हो क्या। पपुलरिटीको नाममा जुन यो वृद्ध भत्ताहरू बाँडियो नि, यो वृद्ध भत्ता अब हामी बाँडिहाल्ने अहिलेसम्मको खासमा होइन क्या। त्यो बिचरा त्यो 2000 दिएर बिचरा त्यो बुढाबुढीलाई शास्ति, ब्याङ्कमा लाइन बस दुनियाँ होइन, कि दिने नै भने सहज तरिकाले दिनु पर्यो, नत्र भने त्यो बिचरा बुढाबुढीलाई यति दुःख दिएछ न त्यसले केही हुने होइन। हुनु त नहुनु मामा भन्दा कानो मामा निको हो होइन, र पनि त्यो हचघरमा पपुलरिटीको नाममा लिएको अब त्यो जुनसुकै सरकारले आउँदा पनि त्यसलाई कन्टिन्यू दिनु पर्यो क्या। अनि त्यसको सट्टो त्यो बुढाबुढीलाई घर आफ्ना परिवारलाई अहिलेसम्म हाम्रो त त्यति व्यवस्था गर्ने चलन त छैन नि त आफ्नो बाबुआमालाई होइन। त्यसमा पनि कोही नभएको, हेर्ने मान्छे नै नभएकोलाई बरु राम्रो सेवा सुविधा दिएर त्यस्तो ओल्ड केयर सेन्टरहरू होइन बनाएर त्यहाँ चाहिँ कोही नहुनेहरूको त्यहाँनिर राखेर त्यो सुविधा दिन सकिन्थ्यो नि होइन। तर पपुलरिटीको नाममा यी वृद्ध भत्ता बाँड्थे, अहिले यस्तो गाह्रो छ त्यो चिजले। त्यसो भएको कारणले भविष्यमा असर नपर्ने कामहरू चाहिँ गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ। त्यो असर पर्ने काम गऱ्यो भने कालान्तरमा त्यसले ठुलो फरक पार्दछ नेपालको अर्थतन्त्रमा, यहाँको हरेक कुरोमा। यसरी सबै कुरो त भिजन हो। यहाँ तल देखिराख्नु भएको छ नि, यति धेरै पर्यटकहरू आउनु भएको छ तल है, यति धेरै अत्याधिक मात्रामा आउनु भएको छ। तल देखिराख्नु भएको छ नि पार्कमा। तर यसकै माथि यो अलिकति केही पर यहाँ छ, यो राम्रो ठाउँ छ यहाँ होइन, यति राम्रो ठाउँ छ। यो ठाउँ देखिराख्नु भएको छैन कि त्यहाँ आउने पर्यटकहरूले, किनकि उहाँहरूलाई थाहा छैन कि यहाँ यस्तो है। त्यसै भिजन भनेको त्यही हो, भिजन त्यो चिजहरू त्यहीँ हुन्छ होइन, नजिकै हुन्छ, त्यो देख्न सक्नु पर्यो क्या है। त्यो कसले देख्छ भने चाहिँ जो चाहिँ साँच्चै नै उसले चाहिँ देशको लागि केही गर्न खोजिरहेछ होइन, उसँग सुझबुझ छ होइन, धेरै कुरो हुन्छ। फेरि एउटा चिजमा मात्रै राम्रो भएर भएन क्या। नेपालमा चाहिँ नेपालको समस्या चाहिँ के भने अधिकांश नेताहरूमा धेरै राम्रो राम्रो पनि हुनुहुन्छ, तर के छ भने अब 7वटा सब्जेक्ट छ भने 7वटा सब्जेक्टमा एटलिस्ट पास मार्क त ल्याउनु पऱ्यो नि त होइन। अनि एउटामा चाहिँ 100मा 99.9% ल्याएर अरूमा चाहिँ फेरि पासै भएन भने त होइन, मतलबै भएन। त्यही भएर नेतृत्व भनेको चाहिँ हरेक सब्जेक्टमा डिस्टिङसन पनि परेन, तर अब्बल हुनु पऱ्यो, एभरेजमा राम्रो मार्क्स लिएर पास गर्नु पऱ्यो क्या सबै विषयमा। त्यो नै छैन अहिले। अहिलेसम्ममा नेपालमा देखिएको समस्या नै त्यो हो। अब एउटा विषयमा एकदम राम्रो हुन्छन् होइन, तर अरूमा फेल छन् क्या। त्यसो भएको कारणले गर्दा पनि यत्रो स्रोत हुँदा हुँदै पनि होइन, हामीसँग स्रोत नभएको हो र होइन, स्रोत भएको नि हामीसँग जतिको स्रोत कोसँग छ र यति सानो देशमा है। तलतिर आँप फुल्दैछ होइन, मासतिर फुल्दैछ, तलतिर फल्दैछ, तलतिर फलिसक्यो, मासतिर भर्खर पाक्दैछ होइन। त्यस्तो देश हो क्या यो। यस्तो देशमा त्यसलाई सुहाउँदो नीति होइन, व्यवस्थापन, इमान्दारिता होइन नभएको कारणले गर्दाखेरि यो देश यस्तो भएको। अनि सबै कुरो त कन्सेप्ट भिजन हो। अब भिजन कस्तो भिजन चाहिन्छ भन्ने कुरो चाहिँ हाम्रो के हो त हैसियत होइन, त्यो अनुसारको ल्याउनु पऱ्यो नि त। अहिले नै भिजन चाहिँ नेपालीहरूलाई मङ्गल ग्रहमा स्थानान्तरण गर्छु, चन्द्रमामा पुऱ्याउँछु होइन भन्ने भिजनहरू होइन क्या हामीलाई। अहिले चाहिँ साधारणभन्दा साधारण, तलभन्दा तलको बाँच्नेहरू त धनी त धनी भइहाल्यो नि। धनीको लागि नीति बनाउने हो त हामीले होइन। धनी त इस्टाब्लिस भइगयो नि, अब गरिबकोहरूलाई नीति बनाउने हो क्या। गरिबलाई कसरी अलिकति धनी बनाउने, त्यो मुनिको रेखाबाट गरिबको रेखाभन्दा माथि कसरी पुऱ्याउने भन्ने हो क्या। अब घर घरमा पाइपको ग्यास हालिदिन्छु भनेर भनेका छन् है। अनि नेपालमा पेट्रोल खानी भेटियो, अब फलाना नेताले होइन गर्दा भन्छन्, यसो भन्छन् उसो भन्छन्। अनि पेट्रोल भेटेर के गर्नु, त्यो पेट्रोल भेटेर त्यो पेट्रोकेम्स भन्छ होइन, त्यो पेट्रोकेम्स निकालेर कच्चा पत्ता निकालेर प्रशोधन गर्नलाई नेपालको 2-3 वर्षको बजेट हाल्नुपर्ने हुन्छ एउटा रिफाइनरी प्लान्ट राख्नलाई। अनि त्यो चाहिँ कहाँ छ अहिले हामीसँग होइन। त्यसो भएको हुनाले हामीसँग भएको मकै, भटमास, कोदो होइन, गहुँ, धान, जौ होइन, हरेक फापर त्यो सबै उत्पादन गरेर त्यसलाई बेच्ने हो। जडीबुटी होइन जे छ, अब हाइड्रो पावर होइन धेरैभन्दा धेरै उत्पादन गरेर नेपालमै सबैभन्दा बढी खपत गरेर होइन, हरेक नेपालीलाई सेयर दिएर बाँकी भएको चाहिँ हामीले भारतलाई, बङ्गलादेशलाई होइन सार्क कन्ट्रीमा बेच्ने एउटा नीतिहरू त्यस्तोहरू होइन बनाउन सक्नुपर्छ नि। अन्यथा जति नै गफ लगाए पनि के हुनेवाला छैन। महिनाको $3000 आयको स्रोत बनाउने भन्ने जुन प्रतिबद्धता पत्रमा लेखिएको छ त्यो असम्भव त होइन, तर जुन यही मान्छे, यही हात, यही सोचबाट, यही विचारबाट चाहिँ हुँदैन त, गफै त हो सोल्टी। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो भन्दा पनि माटो सुहाउँदो नीतिहरू सबैले अवलम्बन गर्नुहोला, जो सरकारमा भए पनि भन्न चाहन्छु। र मैले भने म पर्यटनकर्मी हुन रुचाउने मान्छे र पर्यटनमा म पनि सम्भावना देख्छु। त्यसो भएको कारणले गर्दाखेरि पर्यटन सम्बन्धी नीतिहरू अवलम्बन गर्नु पर्यो। पर्यटन सम्बन्धी नीतिहरू बनाउँदा स्थानीय तहलाई सबैभन्दा बढी पार्टिसिपेट गराउने हो। माथि टुरिज्म बोर्डको हालिमुहाली होइन, अब स्थानीय सरकार तर त्यहाँको एक्सपर्टहरू होइन, सम्भावनाहरू। फेरि यहाँ त के छ भने टावर बनाउनुलाई सम्भावना भन्छन् है, अनि एउटा डिपिआर बनाएर यो ठाउँमा यस्तो भयङ्कर भने त्यो पनि होइन। यदि त्यो भएन भने होइन, त्यसको नीतिहरू बनाउनु पनि गर्न सकेन भने के गर्ने भनेर पनिसमेन्टको नीतिहरू है त्यो थुप्रो छन् त्यसमा। त्यसो भएका कारणले गर्दाखेरि यी सबै चिज हुनु पर्यो। अहिले चाहिँ हामीसँग के छ त्यसलाई नै प्रयोग गरेर हामी अरूमा जाने हो क्या। अहिले नै हामी पर हाम फालिहाल्ने होइन, हामीसँग भएको चिजहरू चलाउने क्या। अहिले हामीसँग कोदालो बेल्चा छ नि, त्यसलाई चलाएर हामी चाहिँ त्यसपछि जेसिबी, क्रेन होइन, ग्रेडर, लोडर है, अनि टिबिएमतिर जाने हो क्या। एउटा गैँती चलाउने बनाउने हैसियत, एउटा बेल्चा बनाउने हैसियत छैन, अनि हामीले टिबिएमको कुरा गरेर हुन्छ। टिबिएम त किन्नु पऱ्यो नि त हामीले त, ठुलो प्रविधिमा अहिले होइन महँगो धनराशि गरेर त्यो के आफै बनाउनु पऱ्यो। त्योबाट महावीर पुन दाईले गर्नुभएको यो नवप्रवर्धन होइन, प्रविधिको नवप्रवर्धन, त्यो प्राथमिकता दिनु पर्यो क्या। अब त्यस्तोमा चाहिँ हामी बजेट दिँदैनौँ, युवाहरूलाई उत्पादन र इनोभेसनमा हामी इन्ट्रेस्ट नै दिँदैनौँ होइन। अनि खालि ठुल्ठुलो कुरो गरेर हुँदैन है भन्न चाहन्छु। र आजको मेरो यो मौनता क्षेत्रको आज 15औं दिनको मेरो काम सुरु भइसकेको छ। यहाँ आज कसले लगाइदिनु भएको छ आज पानी अलिअलि। तर आज म भयो भने तल याक्थुम पार्टीमा पनि लाउनु पर्छ, त्यहाँ पनि सुकिसकेको छ। अब कति ठाउँमा गर्नु, तल स्वस्तिक चोकको लन पनि पुरै मरिसकेको छ। यसरी हरेक दिन यसरी चेन्ज हुँदैछ। त्यो भन्दै आजको मेरो संस्कृति पार्कको विशेष अपडेटबाट बिदा चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।